जब अस्ट्रेलियाका लागि भिजा आवेदन दिन लागियो, मनमा धेरै कौतूहलता जागेको थियो। जीवनमा पहिलो पटक देश छाडेर परदेश जान लागेको, के हुने होला, कस्तो हुने होला आदि इत्यादि। खासै आफन्त भएको सहर त थिएन मेलबर्न, तैपनि मनमा अनेक उत्साह र उमङ्ग बोकी मेलबर्न आइयो एक्लै। नेपालको एयरपोर्टमा बिदाई हुँदा रोएको रुदन हिजो जस्तो लाग्छ। आफ्नो परिवार र आफन्तसँग बिछोड हुँदा निराश जो पनि हुन्छ र विदेश आउँदा उत्साहित फेरि जो पनि हुन्छ। जब मेलबर्न आइयो, आएको 15 दिनमा आफन्तको सहयोगमा सानो काम पनि पाइयो र काम गरियो पनि, तर यो काम मलाई पीडादायी साबित भयो। काम लगाइदिनु भएको आफन्तले बढाई चढाई गरेर नेपालमा आफ्नो तारिफ आफैले अलि बढी नै गर्नुभएछ। मलाई काम दिनुको साथै मलाई पालेको जस्तो हल्ला फिजाउनु भएछ। पहिले त चित्त नदुखेको होइन, तर पछि सोच आयो, जसले जे जानेको हुन्छ त्यसले त्यस्तै व्यवहार गर्छ। समय अघि बढ्दै गयो, धेरै कुरा मनमा बटुल्दै हिँड्न थालियो। मध्यमवर्गीय नेपाली परिवेशमा हुर्केको जीवन मेलबर्नको सहरमा काम खोज्दै व्यस्त हुन थाल्यो। सबैको सल्लाह अनुसार किचन र क्लिनिङ काम खोज्दा खोज्दा दिन अनि रात बितेको पत्तो पनि भएन कहिलेकाहीँ। सुरु सुरुमा आउँदा रेज्युम र कभर लेटर कसरी बनाउने भन्ने थाहा नहुँदा साथीभाइ र अग्रजसँग सहयोग लिएर दिनरात ल्यापटप अगाडि बसेको हिजो जस्तो लाग्छ। काम पाउने आशामा रेस्टुरेन्टहरूमा रेज्युम छोडेर घर आउँदा काम पाइने आशाले मिठो निद्रा पनि आउँथ्यो। सुरु सुरुमा प्राय अरूको भर परिने कुरा स्वाभाविक हो। आफूले नजानेको कुराहरूलाई सोध्नु राम्रो पनि हो। बिस्तारै मैले आफूलाई आवश्यक हुने नियम कानुनको बारेमा सिक्ने प्रयास गर्दै अघि बढेँ। साथीभाइहरूको सङ्ख्या पनि बढ्न थाल्यो र त्यसैले होला मेलबर्न सहरमा आफ्नोपनको महसुस हुन थाल्यो। अरूसँग सफा मनले बोल्नुपर्छ र अरूको सम्मान र इज्जत गर्न सधैँ जान्नुपर्छ भन्ने सोचले अस्ट्रेलियन र अरू देशको नागरिकसँगको मित्रताले मलाई धेरै कुरा सिकाएको छ। ढिलो भए पनि धेरै कुरा बुझ्ने मौका मिलेको छ र मैले बुझेको कुरा चाहिँ मलाई त्यति लाभदायक हुन सकेन, किनकि बिरामीबाट उठिसकेपछि औषधि त्यति काम लाग्दैन, फेरि बिरामी हुने अवस्था आयो भने चाहिँ अवश्य काम लाग्छ। यहाँ काम पाउन राम्रो रेज्युममा काम लगाउने संस्थाले कामदारमा खोजेको गुण र कामका दायित्वहरू राम्रोसँग समावेश हुनुपर्ने रे। रेज्युमको बनावट अलि आकर्षक, कामको अनुभव अलि राम्ररी देखाइएको हुनुपर्ने रहेछ। प्रत्येक कामको अलग रेज्युम र कभर लेटर हुनुपर्दो रहेछ, जुन भ्याकेन्सीमा खोजिएको कामदार वा कर्मचारीको गुणसँग मिल्नु आवश्यक हुन्छ। मैले जीवन जिउँदै जाँदा धेरै कुरा सिक्न गुगलको मद्दत लिन थालेँ, तैपनि जीवनमा के नपुगेको के नपुगेको जस्तो महसुस हुन्थ्यो। कहिलेकाहीँ किचनको काम गर्दा गर्दा हातमा, कहिले कम्मरमा पीडा अनि कहिले त पाइतला दुखेर औषधि खानुपर्ने। अनि फेरि सोच आउँथ्यो, कुनै सजिलो काम गर्न पाए त कति सरल हुन्थ्यो होला जीवन, कति सुख पाउँथ्यो होला यो ज्यानले। तर के गर्नु, अल्छी तिग्रो स्वादे जिब्रो भएर मिठो भोजन र आरामदायी जीवन अलि सम्भव हुन्न। केही सिकेर अनि केही बुझेर अनि केही जानेर जीवन परिवर्तन गराउन सकिन्छ भन्ने कुरा बिस्तारै बुझ्न थालियो। कहिलेकाहीँ यी कुरा बुझ्न अलि ढिलो भएको महसुस हुन्थ्यो। सुरुमा मेलबर्न आउने बित्तिकै अङ्ग्रेजीलाई सुधार्दै अनि निखार्दै लगेको भए अहिले धेरै सजिलो हुने कुरा बुझ्न थालेको छु। किचन, क्लिनिङ, हाउसकिपिङमा मात्र होइन, केही तालिम लिई, केही सिप सिकेर अनि धेरै काम सम्बन्धी ज्ञान सिकेर, काम सम्बन्धी भिडियो हेरेर, कामको विस्तृत जानकारी लिई अरूलाई राम्रो कमाई र काम अलि सहज हुने क्षेत्रमा हात हाल्नु पनि धेरै लाभदायक हुने पो रहेछ। अहिले बुझियो कि काम खोज्दा धेरै कुरा सिक्नु पर्दो रहेछ, जुन कुरा जान्नु पर्दो रहेछ। अन्तर्वार्तामा जानु अघि काम कस्तो हो, काम कसरी गर्ने, काम गर्ने विधि जान्नु धेरै महत्त्वपूर्ण कुरा हो। अनलाइन काम मात्र भर पर्नुहुन्न। सुरु सुरुमा आफूसँग अनुभव नहुँदा गमट्री प्रयोग गर्दा काम दिने मानिस वा संस्थाको ठेगाना विचार गर्नु लाभदायक हुन्छ। राम्रो रेज्युम र कभर लेटर त पहिलेदेखि नै हुन्छ आफूसँग र तत्काल समय निकाली भ्रमण गर्नु राम्रो हो। अस्ट्रेलियनको अगाडि अलि बोल्न सक्ने अनि हल्का कामको ज्ञान भयो भने काम नपाइने होइन, तर आफ्नो काम गर्न खाली समय कति छ, कुन भिजा हो, कामको अनुभव के छ भन्ने कुराले फरक पार्ने पक्कै हो। यसलाई हामीले सामान्य रूपमा लिन सिक्नुपर्छ। जीवनमा काम खोज्ने चक्करमा धेरै कुरा सिकायो र बुझायो पनि। राम्रो काम पाउनका लागि अङ्ग्रेजी भाषामा निपुण हुनु आवश्यक छ। पढाइसँगै भोलि आफूले गर्ने काम र क्षेत्रको राम्रो ज्ञान हुनु आवश्यक छ। आज म खुसी छु कि अस्ट्रेलियाले मलाई इमान्दार हुन सिकायो, आफ्नो खुट्टामा उभिन सिकायो र समयको माग अनुसार आफूलाई बदल्दै अनि केही सिक्दै अगाडि बढ्न सिकायो। मुख्यतः ज्ञान सिक्न र केही बुझ्न गुगल साथी बनाउनु पर्दछ भन्ने सिकियो।
2 करोड 50 लाख जनसङ्ख्या भएको देश अस्ट्रेलियामा म हरेक कुरामा आफूलाई नेपालीसँग दाजेर मात्र हिँड्ने गर्दिनँ। सबैको जीवन हेर्ने गर्छु। सबै देशको मान्छेसँग सङ्गत गर्ने प्रयास गर्दै सबैबाट राम्रो कुरा सिक्ने गर्दछु। मेरो पल्लो कोठामा बस्ने मेरो नेपाली साथी मात्र होइन, मेरो वल्लो घरमा बस्ने अस्ट्रेलियन र पल्लो घरमा बस्ने भारतीय परिवारबाट पनि केही राम्रो कुरा बुझ्न म सधैँ तयार हुन्छु, किनकि मलाई सबल बन्नु छ, मलाई शिर ठाडो पारी बाँच्नु छ। अस्ट्रेलियामा काम खोज्ने चक्करमा बुझेको कुरा यो हो कि यहाँ सङ्गत पाउनु ठुलो कुरा होइन, तर म सधैँ राम्रो सङ्गत र राम्रो नियतका मान्छेहरूको भिडमा आफूलाई सुरक्षित महसुस गर्न थालेको छु। असल सङ्गतले इज्जत पनि जोगिने, अर्थ पनि जोगिने र मानसिक र भौतिक स्वास्थ्य पनि सधैँ राम्रो हुनेछ। म सङ्ख्या भन्दा पनि जीवनको गुणस्तरमा अनि मानसिक सोचको निश्चलतालाई अलि महत्त्व दिन थालेको छु, ताकि भोलि कुनै मोडमा यो मन र मस्तिष्कले आत्मग्लानिको महसुस नगरोस्। के गर्नु, यहाँ आफ्नो हितको सुरुवात आफैबाट हुनुपर्दछ। त्यसैले काम खोज्दा खोज्दा जीवन जिउने सूत्र फेला परेको महसुस हुँदैछ आजकल। नेपालमा रहेको प्रोपर्टी किन्न, बेच्न, हेरचाह गर्न या भाडामा दिनु परेमा हामीलाई सम्झिनुहोस्।